म चाहिँ अब खाना बनाउनतिर लागेँ। हेर्नु न, यो हिजोदेखिबाट अस्तिदेखिबाट सुधारेर राखेको, बनाउन नभ्याएर यस्तो हुन्छ मेरो त। सोचे झैँ जिन्दगी रहेनछ भनौँ, अनि काम गरौँ, त्यस्तै छ जीवन। राम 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 राम।
पेन हेर्नु, पेन कस्तो छ गयो।
ठिकै भयो, मलाई नभनी नभनी हेर्नु। बिहान बिहान चिटिक्क पर्दा हिँडिसक्यो त मान्छेहरू त। कहाँ
खै अब कति टाइम लाग्छ? नारायण दाले अस्ति मलाई के अरे?
म यस्तो नहेर्नु,
कसरी हेर्नु त?
चस्मा लगाएर तिमीहरूलाई पुऱ्याउन हिँडेको म चाहिँ।
म्याम आधी रातमा आइपुग्छ, फोन गर्नु।
मारिदिन्छु, छिटो आउनु नि, छिटो आउनु नि, केही बनाएर खान पर्छ, थुक्पा बनाउनु पर्ला आज भनेर सोच्दै थिएँ।
आउँछ होला बुढोले पनि यति छिटो निस्केर गएको
स्कुटी लिएर गएको भए छिटो हुन्थ्यो नि त, तपाईँ अब मान्नु भएन। अनि बरु यति भित्रको बाटो गएको भए हुन्थ्यो। मेरो घरमा सन्डे चाहिँ यस्तो हुन्छ है।
डुबा
के के हो रुबा भनेको? त्यसलाई रुबा भन्दैन, त्यसलाई ड्रामा भन्छ, ड्रामा। तिमीहरूले सबै कपडा हाल्यौ नि? कपडा धुन पर्यो भनेर हालेको। हेर्नु न यहाँ ढिलो भइसक्यो जिन्दगी सरर भइसक्यो। भाँडा हेर्नु न यहाँ, कपडा धुन यसरी मसिनमा पानी लाउनु पर्छ त, सुविधा त्यस्तै छ अब मेरो घरको। अनि यता पानी लगाएपछि चाहिँ यहाँ बेसिनमा भाँडा थुप्रिहाल्छन् एकछिनमै।
म चाहिँ सेटतिर पुऱ्याएर आएर खानासाना खाएर र यहाँ कपडा धुँदैछन् यता। यता चाहिँ अब कपडा धुन्जेलसम्म भाँडा पनि धोइहाल्छु भनेर भाँडा धुनतिर थालेँ। अनि यहाँ भाँडा अब सबै गरङ गरङ राम्रोसित धुन पऱ्यो नि त सनक्कै पारेर। अनि बल्ल बल्ल यसो फुर्सद हुन्छ घरमा काम गर्ने। यो भाँडाकुँडा अरू दिनको नि मजाले धुने पनि आइतबारै हो कि। अनि त्यसपछि चाहिँ घरको काम सकेर चाहिँ आएँ दोकानतिर।
हिजो यहाँ उतातिर काम चल्दै थियो, यता आइब्रो आएर यतातिरको ऊ खाली गरेको। के गर्ने, पार्लर भए पनि पार्लर जस्तो छैन मेरो त। ए गजाङ गुजुङ गजाङ गुजुङ यस्तै छ है। अब यता राखो अनि फेरि यता खाली गरो, यता खाली गरो, यता राखो, त्यस्तै गरेर जीवन चलाउन पऱ्यो हा। अनि भर्खरै आइपुगेँ दोकान, आएर चाहिँ यहाँ यसो सफा पहिला गरेको, अनि अब चाहिँ झाडु लाउँछु, अनि त्यहाँबाट सिलाइमा बसिहाल्छु। खै कुन्नि एकजना स्पा गर्न आउँछु भन्दै हुनुहुन्थ्यो, 12 बजे भन्नुभएको थियो। 12 बजे चाहिँ म ठ्याक 12 बजे दोकानमा आएँ। आउन चाहिँ सन्डे भनेर ढिलो गरेको हौ। बिहानबाट कतिवटा काम हो, कतिवटा काम कति थोक गरिसकेँ बिहानबाट। कहाँ पुग्नुपर्छ, कहाँ उड्नुपर्छ, बतास हुरी बतास जस्तो त्यस्तै छ जिन्दगी मेरो। ल म झाडु चाहिँ लगाइहाल्छु, अनि त्यसपछि के के हुन्छ हेर्दै गरौँ।
दोकानमा आएर यसो पन्चाइ पुन्चाइ गर्दै मात्रै थिएँ। अनि फेरि यहाँ एकजना बहिनी आउनुभयो हेयरकट गर्नको लागि। अनि हेयरकट कतिजनाको चाहिँ अब सन्डेको दिन नै मात्रै फुर्सद हुन्छ नि त। अब मेरो चाहिँ म चाहिँ फेरि सन्डेको दिन छोराछोरीलाई टाइम दिन्छु बा अब घरमा आफूलाई नै पनि होइन, कति घरको कामहरू पनि धेरै हुन्छ सन्डेको दिन। त्यही भएर चाहिँ मैले सन्डे बन्द गर्ने गर्छु। एक्चुअली चाहिँ हामीहरूलाई पार्लर चाहिँ सन्डे बन्द नगर्दा राम्रो हुन्थ्यो, किनभने सबैको फुर्सद हुने नै आइतबार हो। मलाई कतिजना दिदीबहिनीहरूले भन्नुहुन्छ पनि तपाईँ सन्डे बन्द नगरेर अरू दिन गर्नु न भनेर, तर अब हुँदैन, मेरो पनि आफ्नो समस्या छ। त्यही पनि भ्याउँदाको दिन चाहिँ म सन्डे पनि खोल्छु। अनि आज जस्तो खोलेको छु, अलिकति अबेला भयो फेरि पनि दोकान चाहिँ खोलेको छु र उहाँको हेयरकट पनि कम्प्लिट भइसकेको छ। भइसकेर चाहिँ मैले अब फटाफट म फेरि ब्लाउज कटिङ गर्छु भनेर सोच्दैछु उहाँसँग कुरा गर्दै ओर्दै। अनि उहाँले नि मलाई पैसा पनि दिनुभयो। अनि त्यहाँबाट कहिले कहिले त पैसा थापेको नि यसो हजुरहरूलाई देखाउनु पऱ्यो नि होइन। त्यसपछि लिएर चाहिँ पैसा लिएर फेरि म यता सिलाइ गर्न थालेँ, यो ब्लाउज चाहिँ कम्प्लिट गरेर दिनुपर्ने भनेर। तर यसो सोच्छु फेरि होइन, आज आउनु भएन भने आउनु भएन, मैले हातको काम चाहिँ घरै गएर गर्छु भन्ने सोचेर मैले यसरी गर्छु कि अब सबै फिटिङ सिटिङ सबै गरिसक्छु अनि हातको कामलाई चाहिँ पछि राख्छु। अनि फेरि अर्को एउटा हेयरकट आयो, उहाँलाई चाहिँ स्टेप कट काट्न थियो।
मेरा तो हेयर झाड़ने का ही प्रॉब्लम, एक बार प्रोजेक्ट लग जाने से फिर थकड़ने से
अनि मैले उहाँको कटिङ गर्न थालेकी छु
आपका तो वो वाला है ना,
भी नहीं
र अलि छिटो छिटो गरेर सिलाइ चाहिँ अलिक धेरै गर्छु भन्ने सोचेर चाहिँ म सन्डे पनि दोकान खोल्छु।
एकदम हार्ड वाला है वो, मोटा मोटा सा।
अरे भने जस्तो चाहिँ हुँदैन। अब यी हेयरकट गरिसकेको छु। हेयरकट गरिसकेर चाहिँ मैले ड्रायर लगाएको छैन, यत्तिकै यो नेचुरल हो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट्स गरेर बताउनु होला।
चाहिँ यो ब्लाउज आएर कटिङ गरेर सिलाइसकेँ, यसको खालि हेम बाँकी छ, हेम चाहिँ पछि गर्छु भनेर राखेर अर्को फेरि कटिङ गरेर स्टार्ट गरेको छु। यो चाहिँ मैले घर लिएर गएर, मतलब यहाँ सिलाइसकेर अनि घर लिएर गएर बनाउँछु। मैले आज बिहान मकै लिएर आएको थिएँ, मलाई अहिले बल्ल याद आउँदैछ। आज खाएन भने भोलि फेरि त्यति पनि टेस्ट हुँदैन क्या, यहाँको मकै त यसो पनि टेस्ट त हुँदैन जानेको कुरा। अब म घर गएँ भने त्यो मकै उबाल्दा के गर्दा खाना बनाउने टाइम आउन थाल्छ।
छोरीलाई भनेर ट्राई गर्छु, बनाएर ल्याइन् भने ओके छ, ल्याइनन् भने अब खोइ के हुन्छ थाहा छैन।
मेरो ज्ञानी छोरीले आज भनेको बात मानेन, हेर्नु न है, मकै उबालेर लिएर आइन्। अब पोलेर खान त मनपर्छ नि, के गर्नु, मन परेर यहाँ पोल्ने सुविधा छैन होइन। अनि उसो उबालेरै भए पनि हामी चाहिँ खान्छौँ। अनि उबालेको पनि मिठो रहेछ। तर आजको मकै चाहिँ मैले एकदम हरियो हरियो घोगा देखेर लिएर आएको थिएँ नि त बिहानै। त्यसपछि अनि साँझ परिसकेको थियो। अब चाहिँ म सटर झार्छु जान्छु, अब छोराछोरीलाई ट्युसनबाट ल्याउन पनि जान छ भनेर सोच्दै थिएँ। त्यति बेरमा त फेरि स्पा गर्न आउनुभयो एकजना। यसै बिहान भन्नुभएको थियो एकजनाले म स्पा गर्न आउँछु भनेर, उहाँ चाहिँ आउनु भएन, उहाँलाई सायद ढिलो भयो होला, त्यही भएर भन्नुभएको थियो मलाई ढिलो हुन्छ होला भनेर। त अब सन्डेको दिन मैले पनि सधैँ त कम्प्रोमाइज गर्न सक्दिनँ भनेर अलिकति अब 12 बजे भनेको थिएँ उहाँलाई, तर म 12 बजे दोकान आइपुगेकी थिएँ, फेरि पनि उहाँ आउनु भएन। अब ठिकै छ, आफ्नो आफ्नो सुविधा पनि हो होइन। त्यसपछि मैले चाहिँ अब दिउँसोको अरू अरू काम सकेर अब चाहिँ जान आँटेको थिएँ, फेरि यहाँ स्पा गर्नको लागि आउनुभयो। त्यसपछि उहाँको स्पा पनि सकेँ र दिदीले मलाई छोराछोरी लिन भनेर ट्युसन गएको, दिदीले मलाई बस यतै खाना खाएर जाऊ भन्नुभयो।
यो बिरालो पहिला उमर भइन्जेल तिमीले त दुध भात हालिदेऊ मरी गए हेर्थेन, रोटी मुरी गए हेर्थेन।
अनि यहाँ दिदीबहिनी गफ गर्दै गर्दै बसेका छौँ हामी चाहिँ।
हो कता कता कुखुराका चल्लाहरू यिनीहरू खाएर अगाउँथ्यो।
ए
घरको खाना त हेर्थेन कि त मासु पकाएको छ भने मासु मात्रै। अहिले दुध भात मुछेर देऊ न, किरिम भात त फेरि यस्तो खान्छ। हो अहिले मासुको हड्डी कुखुराको हड्डी पनि चबाउन सक्दैन।
ए बुढो भयो नि अब त दाँतले नहोला नि।